कुनै बेला क्षेत्रीय भनिने लडाईँहरू अब साँच्चै क्षेत्रीय रहेनन्। सोच्नुहोस् त, युक्रेनको युद्ध र मध्यपूर्वको तनाव, यी दुई कुरा अहिले यस्तो खतरनाक तरिकाले जोडिन आइपुगेका छन् कि यसले पुरै विश्वलाई नै एउटा महायुद्धको डिलमा पुर्याउन सक्छ। र यो सबैको केन्द्रमा छ इरान अनि पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एकदमै अप्रत्याशित रणनीति। तर युरोपमा चलिरहेको युद्ध फारसको खाडीसम्म आइपुग्यो कसरी? सुन्दा अचम्म लाग्छ हैन? यी दुई यति टाढाका क्षेत्रहरू बीचको यो जुन सम्बन्ध छ नि, त्यो साँच्चीकै नै अनौठो र आश्चर्यजनक छ। अब कुरा के हो भने आफ्नै अस्तित्वको लागि लडिरहेको युक्रेनले अहिले आएर इरानका छिमेकीहरूलाई सैन्य प्रविधि दिन थालेको छ। यो एउटा यस्तो चाल हो जसले पुरै विश्वको भूराजनीतिक नक्सा नै बदल्न सक्ने दम राख्छ। ल, अब पहिलो खण्डमा जाउँ। युक्रेनको खाडी प्रवेश, एक यस्तो खेलाडी जसको कसैले सायद अपेक्षा नै गरेको थिएन। युद्धमा आफै फसेको युक्रेन आखिर कसरी मध्यपूर्वको पावर गेममा यति महत्त्वपूर्ण खेलाडी बन्न पुग्यो त? आउनुहोस्, यही कुरालाई अलि गहिरिएर हेरौँ। राष्ट्रपति जेलेन्स्कीले एउटा निकै चलाक रणनीति अपनाएका छन्। हेर्नुहोस्, रुसले युक्रेनमाथि हमला गर्न वर्षौंदेखि इरानमा बनेका ड्रोन र मिसाइलहरू प्रयोग गर्दै आएको छ। यसको जवाफमा युक्रेनले के गर्यो त? उसले ती हतियारहरूलाई खसाल्ने, त्यसलाई निस्तेज पार्ने सायद विश्वकै सबैभन्दा राम्रो प्रविधि बनायो। अब त्यही युद्धको मैदानमा खाडिएको प्रविधि उसले खाडी मुलुकहरूलाई, विशेष गरी युएईलाई दिन थालेको छ। त्यहाँ युक्रेनी ड्रोन बनाउने र ड्रोनलाई रोक्ने केन्द्रहरू नै खोलिँदैछन्। यो त सिधै इरानको ड्रोन डिप्लोमेसीमाथिको प्रहार हो। अब दोस्रो खण्डमा नयाँ सुरक्षा समीकरण र कसरी गठबन्धनहरू बदलिरहेका छन्। युक्रेनको यो एउटा कदमले खाडी क्षेत्रमा वर्षौंदेखि चलिआएको जुन शक्ति सन्तुलन थियो नि, त्यसलाई पुरै हल्लाइदिएको छ र अब नयाँ नयाँ समीकरणहरू बन्न थालेका छन्। पहिले कस्तो थियो भने खाडी देशहरूले आफ्नो सुरक्षाको लागि सधैँ अमेरिका र पश्चिमा देशहरूतर्फ हेर्थे, उनीहरूमाथि नै पुरै निर्भर थिए। तर अब युक्रेनको आगमनले उनीहरूलाई एउटा नयाँ विकल्प दिएको छ। त्यो पनि कस्तो? युद्धको मैदानमै परीक्षण भइसकेको एकदमै प्रभावकारी विकल्प, इरानको खतरासँग जुझ्नका लागि। यो त साँचो अर्थमा एउटा गेम चेन्जर नै हो। जेलेन्स्कीको भनाइ त झन सिधा र स्पष्ट छ। उनी भन्छन्, जुन इरानी हतियारले हाम्रो देश युक्रेनमा विध्वंस मच्चाइरहेको छ, अब त्यही हतियारलाई हाम्रो प्रविधिले खाडीमा रोक्नेछ। यो भनाइले नै काफी छ युक्रेनको उद्देश्य के हो र यसले इरानको सैन्य शक्तिलाई कति ठूलो चुनौती दिएको छ भनेर बुझ्न। ल, अब तेस्रो खण्डमा हेरौँ, इरान र रुसको प्रतिक्रिया। उनीहरूको गठबन्धन अहिले निकै दबावमा छ युक्रेनको यो कदमपछि। इरान र रुसले के गरिरहेका छन् त? स्वाभाविक नै हो, उनीहरू चुप लागेर बस्ने कुरा त भएन। इरानले यो कुरालाई कसरी हेरेको छ भने यो खाडीमा युक्रेनको सिधा घुसपैठ हो र यो सबै अमेरिकाको इसारामा भइरहेको सैन्य मोर्चाबन्दी हो। त्यसैले उसले आफ्ना छिमेकी अरब देशहरूलाई कडा चेतावनी दिएको छ, अल्टिमेटम नै दिएको छ कि यदि युक्रेन जस्ता बाहिरी शक्तिलाई यहाँ सामेल गराउने हो भने परिणाम निकै विनाशकारी हुनेछ। अनि यसले तनावको एउटा खतरनाक चेन रियाक्सन सुरु गरिदिएको छ। सोच्नुहोस् त, पहिलो युक्रेन खाडीमा आयो, दोस्रो इरानलाई लाग्यो कि आफू चारैतिरबाट घेरिँदैछ अनि उसले धम्की दिन थाल्यो, तेस्रो जवाफमा रुसले पनि इरानलाई सैन्य सहयोग अझै बढाउने सोच्न थाल्यो र अन्त्यमा के भयो त? युरोप र मध्यपूर्वको लडाईँ एक आपसमा यस्तो नराम्रोसँग जोडियो कि यसले पुरै विश्वलाई नै एउटा ठूलो युद्धतिर धकेल्ने खतरा बढेको छ। अब चौथो खण्ड, र यो एकदमै रोचक छ, ट्रम्पको म्याडम्यान रणनीति। यो पुरै जटिल अवस्थामा अब अर्को एउटा एकदमै महत्त्वपूर्ण र अप्रत्याशित पात्रको इन्ट्री हुन्छ। उनी हुन् डोनाल्ड ट्रम्प र उनको त्यो आक्रामक म्याडम्यान रणनीति। त्यसो भए यो म्याडम्यान थ्योरी आखिर हो तरी के? यो एउटा यस्तो रणनीति हो जहाँ कुनै नेताले आफूलाई एकदमै सन्की, जे पनि गर्न सक्ने र अनियन्त्रित देखाउँछन्। किन? ताकि शत्रु पक्ष यति डराओस् कि उसले अप्रत्याशित र विनाशकारी हमलाको डरले आफै पछि हट्छ। यो थ्योरीलाई सबैभन्दा पहिले अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले भियतनाम युद्धको बेला प्रयोग गरेर चर्चामा ल्याएका थिए। र ट्रम्पले यही सिद्धान्तलाई अहिले व्यवहारमा उतारिरहेका छन्। उनले सिधै अल्टिमेटम दिएका छन्, यदि इरानले अमेरिकाको शर्त मानेन भने अमेरिकाले इरानको ऊर्जा केन्द्र, तेलका कुवाहरू र यहाँसम्म कि खार्क टापुमा रहेको पानी शुद्ध गर्ने प्लान्टहरूमा पनि हमला गर्नेछ।
यो म्याडम्यान रणनीति प्रयोग गरेर चरम दबाव दिने एउटा क्लासिक उदाहरण हो। अब यो धम्की कति गम्भीर छ भन्ने कुरा एउटा सानो अङ्कले देखाउँछ। 90% हो, 90%। इरानले जति पनि कच्चा तेल बाहिर बेच्छ, त्यसको 90% भन्दा बढी यही खार्ग टापुबाट जान्छ र अमेरिकाले निशाना बनाउँछु भनेको ठाउँ पनि यही हो। यसले के देखाउँछ भने इरानको पुरै आर्थिक मेरुदण्ड नै कति ठूलो जोखिममा छ। अब अन्तिम खण्ड। विश्व के साँच्चै एउटा ठूलो द्वन्द्वको संघारमा उभिएको छ त? यी सबै कुराहरू मिलेर विश्वलाई एउटा यस्तो खतरनाक मोडमा ल्याएर छोडेका छन् जहाँबाट फर्किन गाह्रो छ। अब प्रश्न यो छ, यदि युद्ध भइहाल्यो भने त्यसको मूल्य कति भयानक होला? यदि साँच्चै नै पूर्ण स्तरीय युद्ध भयो भने यसको असर चौतर्फी र एकदमै गम्भीर हुनेछ। हामी कुरा गर्दैछौँ विश्वव्यापी ऊर्जा सङ्कटको, ठूलो आर्थिक मन्दीको र एउटा भयानक मानवीय सङ्कटको। यी सबैको सम्भावना एकदमै धेरै छ। यो अब कुनै एउटा क्षेत्रको मात्र लडाईँ रहने छैन। सोच्नुहोस् त, यदि युद्ध सुरु भयो भने के के हुन सक्छ? विश्व बजारमा तेलको मूल्यले आकाश छुनेछ। विकासोन्मुख देशहरूको अर्थतन्त्र त पुरै धराशायी हुन सक्छ। सामान ओसार पसार गर्ने जुन ग्लोबल सप्लाई चेन छ, त्यो ध्वस्त हुनेछ। सायद इतिहासकै सबैभन्दा ठूलो शरणार्थी सङ्कट देख्न सकिन्छ र यो सिधा लडाईँ एउटा महायुद्धमा बदलिन पनि सक्छ। एकातिर युक्रेनको खाडी प्रवेश, अर्कोतिर इरानको कडा जवाफ र त्यसमाथि ट्रम्पको यो म्याडम्यान थ्योरी। यी तीन कुराको खतरनाक मिश्रणले विश्वलाई एउटा यस्तो अँध्यारो सुरुङभित्र धकेलिदिएको छ जहाँबाट बाहिर निस्किने बाटो छ कि छैन त्यो पनि थाहा छैन। अब अन्तिम र सबैभन्दा ठूलो प्रश्न यही हो, के यो उच्च जोखिमको रणनीतिक जुवाले साँच्चै इरानलाई घुँडा टेकाएर सम्झौतामा ल्याउन सक्ला वा एउटा सानो सानो गल्तीले पुरै विश्वमा आगो सल्काउनेछ? यसको जवाफ त भविष्यले नै देला, तर एउटा कुरा पक्का छ, विश्व शान्तिको धागो अहिले निकै नै कमजोर बनेको छ।